डान्स प्रदर्शन गरेका छौँ, सामाजिक अभियानहरूमा व्हिलचेयर डान्सको प्रस्तुतिहरू गरेका छौँ र खेलका रूपमा अब राष्ट्रिय पारालम्पिक कमिटीमा दर्ता भइसके पनि औपचारिक रूपमा यसले आफ्नो स्थान बनाउन सकिरहेको थिएन। आज यसले औपचारिक रूपमा प्रथम कार्यक्रम गरेर यस विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूको उपस्थितिमा अपाङ्गता भएका व्यक्तिहरूले पनि डान्स गर्न सक्छन्, नृत्य गर्न सक्छन्, व्हिलचेयर बास्केटबल खेल्न सक्छन्, टेबल टेनिस खेल्न सक्छन् भन्ने उदाहरण प्रस्तुत गर्न पनि आज यस कार्यक्रमको आयोजना गरिएको छ। सर्वप्रथम म व्हिलचेयर डान्सको परिवारलाई, टिमलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आगामी दिनमा यो व्हिलचेयर टेनिस र व्हिलचेयर डान्स मनोरञ्जनको साधन मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा यसले खेलको रूपमा प्रतियोगितामा सहभागिता हुन सक्छ र प्रतियोगी बनेर राष्ट्रका निमित्त पदक दिन सक्छ भन्ने अभियान ठाउँमा यसलाई पुर्याउनु हुनेछ भन्ने कुरा मलाई पूर्ण विश्वास र आशा छ। र साथै आज अर्को एउटा कार्यक्रमका रूपमा तपाईँहरूले पारा मिडिया प्लसको आयोजना गर्नुभएको छ। पारा मिडिया प्लसले दुई चारवटा एपिसोडका रूपमा अपाङ्गता भएका खेलकुदसँग सम्बन्धित खेलाडी, व्यवस्थापकलाई अन्तर्वार्ता मार्फत जनचेतनाका रूपमा गाउँघरमा अपाङ्गता भएका व्यक्तिहरूको खेल हुँदो रहेछ भन्ने सन्देश प्रवाह गर्न र अपाङ्गता खेलकुदमा भइरहेको गतिविधिलाई उजागर गर्न जुन प्रयास गरेको छ, त्यो पनि अत्यन्त सराहनीय छ। त्यसको पनि आज उद्घाटन भएको छ। यसले पनि आगामी दिनमा अपाङ्गता खेलकुदमा भएका समस्याहरूलाई उजागर गरेर चाहिँ यसलाई थप अगाडि बढाउन मद्दत गर्नेछ भन्ने पूर्ण आशा तथा विश्वास लिएको छु। अब म राष्ट्रिय पारालम्पिक कमिटीको र अपाङ्गता खेलकुदका केही गतिविधिहरूका बारेमा चर्चा गर्न चाहन्छु। आज राष्ट्रिय पारालम्पिक कमिटीले 25औँ वसन्त पार गर्दै गर्दा पारालम्पिक्समा जम्मा आठवटा खेलाडी मात्र उत्पादन गर्न सकेको छ र एसियन गेममा नेपालको प्रतिनिधित्व गर्न धेरै खेलाडीहरूले अन्तर्राष्ट्रिय सहभागिता प्राप्त गर्नुभएको छ र नेपालले अहिलेसम्म खेलकुदको इतिहासमा पहिलो पटक पारालम्पिक मार्फत पारा तेक्वान्दो खेल मार्फत कलेसा गवर्धनले नेपाललाई काँस्य पदक दिलाएर नेपालको शिर उच्च राख्नुभएको छ। नेपालको खेलकुदले एउटा उचाइको लिने क्रममा छ। हामीले दुःख साथ भन्नुपर्छ, हामीले व्यक्तिगत खेलहरूलाई आज अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतिस्पर्धी गराउन सकेका छौँ, जो wheelchair basket, wheelchair table tennis, para athletics, para swimming, para shooting, para साइक्लिङका नाममा अन्तर्राष्ट्रिय रूपमा हामीले खेलाडीहरू उपलब्ध गराउन सकेका, उपस्थित गराएका छौँ भने हामीले ग्रुप गेम मार्फत नेपालको सबैभन्दा धेरै खेलाडी रहेको, महिला र पुरुष दुईटै समूह रहेको व्हिलचेयर बास्केटबललाई अहिलेसम्म अन्तर्राष्ट्रिय सहभागिता गराउन सकेको छैनौँ। यसमा हामीले आगामी दिनमा पनि व्हिलचेयर बास्केटबललाई अन्तर्राष्ट्रिय सहभागिता कसरी गराउन सकिन्छ भन्ने कुरामा राष्ट्रिय पारालम्पिक कमिटी एकदम नै सोचिरहेको छ, छलफल भइरहेको छ र आगामी अरू नयाँ नयाँ खेलहरू आज जसरी पारा डान्सको सुरुवात भयो भने अन्य अधिकारकर्मी, खेलकर्मीहरूलाई अन्य खेलको विकास गर्नका निमित्त पनि हार्दिक अनुरोध गर्दै सबैलाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ व्यक्त गर्छु। हस्, धन्यवाद।